डिस्को डिस्को भनेर यो टेबल चाहिँ बाङ्गो पारिदिन्छु म अहिले नै।
साँच्चै साँच्चै।
होइन डिस्कोमा तिम्रो याद छ तिमीलाई डिस्कोमा? हेलो गाइस, नमस्ते, this is Brai, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
हेलो गाइस, नमस्ते, Jisu Barai, welcome back to our channel CA family ब्लगमा तपाईँहरूलाई स्वागत छ। ल है साथीहरू, फेरि अब हामीले दुईजनाले एकदम मुकबाङ च्यालेन्ज लिएर आइसक्यो, दुईजना बुढाबुढीले होइन। आज चाहिँ हामीले के लिएको छ हेर्नुहोस् त साथीहरू, ढेँडो।
आज चाहिँ अलिक डिफ्रेन्ट छ,
आज चाहिँ हामीले ढेँडो लिएर आएको छ साथीहरू। अनि यहाँ अलिकति प्लेन राइस लिएको छ होइन। अन्त यो ढेँडो चाहिँ आँटाको ढेँडो हो साथीहरू।
ढेँडो चाहिँ आँटाको ढेँडो हो।
सधैँको जस्तै आज पनि हामीले मुकबाङ च्यालेन्ज लिएर आइसकेको छ है। अनि
अन्त यसमा लिएको छ हामीले पकौडा, यो चाहिँ बैगुनको र अन्त फुलकोपीको पकौडा बनाएको छ।
के भन्छ, बैगुन र फुलकोपीको
अन्त यो केसको अचार हो?
यो पदिनाको अचार,
यो पदिनाको अचार। अन्त यो लिएको छ मुसुरीको दाल।
मुसुरीको दाल,
अन्त यहाँ लिएको छ स्यालेडको साग।
स्यालेड।
अन्त अरू चाहिँ रेखाले बताइन्छ।
यो चाहिँ हो साथीहरू, के पर्यो, सिकुटीको चटनी, हल्का ग्रेभी टाइपको बनाएको छ, मटर मिक्स गरेर स्पाइसी बनाएको छ होइन साथीहरू। अनि यो चाहिँ हो साथीहरू फर्सी। फर्सीमा चाहिँ हामीले यो मसिनो माछा हालेर बनाएको छ फर्सीमा। अनि मुसुरीको दाल भने। अनि पिउनुको लागि छ साथीहरू पानी। अनि आज पनि सधैँको जस्तो च्यालेन्ज चाहिँ लिएर आएको छ साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ल अब चाहिँ ढिलो नगरिकन हामी पनि मुकबाङ च्यालेन्ज सुरु गर्छ। यो ढेँडो चाहिँ हामीले मुकबाङ च्यालेन्जमा सेकेन्ड टाइम ल्याएको हो है।
सेकेन्ड टाइम। अन्त यो चाहिँ फिनिस गर्नुपर्ने, यो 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 यिनीहरू चाहिँ फिनिस गर्नुपर्ने।
ल साथीहरू, यो त प्याजी त जति खानु मन लाग्छ त्यति खानु।
अन्त अचार पनि अप्सनल भयो, यो पनि अप्सनल भयो है।
ल ल साथीहरू, अब हामीले होइन आफूलाई खानु मन पऱ्यो किनकि अचार छ, यो पनि पिरो छ।
ल यो खोर्सानी खानुपर्ने। ओके,
ल साथीहरू सुरु गरेँ है। पहिला चाहिँ प्याजी हालिहाल्छु होइन, हाल्नुहोस् प्याजी।
प्याजी हाल्दैन म सुकुटी,
ए यहीँ डिप गरेर खाँदा पनि हुन्छ, सजिलो हुन्छ। ल साथीहरू ढेँडो खाएँ, ल खाएँ है साथीहरू ढेँडो। सक्यो, पिरो भयो।
पुरा पिरो छ नि त,
औ कस्तो मिठो भएछ, मिठो भएछ। ढेँडो चाहिँ नचपाई सटसट निल्नु भन्छ म त आएन। ढेँडो खानु चाहिँ त्यति आउँदैन साथीहरू। हामी ढेँडो मुकबाङ गर्ने साथीहरूले कस्तो मजाले सुट सुट निल्नुहुन्छ कि कस्तो खाउँ खाउँ लाग्छ। आज चाहिँ बनाएको
मिठो भएछ तर है।
मिठो भएको। फर्सीको उयो पनि चाख्नु पऱ्यो। कस्तो मजाले खानुहुन्छ हामीलाई त खानु आउँदैन। मिठो भएछ यो फर्सीको पनि। खानुभयो? अचार हाल्नु बिर्सेछ। अचार चाहिँ नि साथीहरू बिर्सिहाल्दो रहेछ हामी। ढेँडो चाहिँ को कोलाई मनपर्छ कमेन्टमा बताउनु होला साथीहरू। कस्तो मिठो सिकुटीको चटनी।
अचार हो नि त।
अचार कस्तो मिठो। अझ हाम्रो छोराछोरीले पनि फर्स्ट टाइम खायो ढेँडो। कम्ती मिठो भएन त हौ होइन। अस्ति हामीले केसँग पो खाएको थियो, बिफसँग खाएको थियो कि।
बिफसँग।
कस्तो मिठो हुँदो रहेछ न अनि ढेँडो मुकबाङ गरेको है हजुर, कम्ती मिठो हुँदैन। यो चाहिँ पाकेको फर्सी हो, मिठो रहेछ यो फर्सी पनि, आलु जस्तो फक फक परेको। नचपाऊँ भन्छु जान्दै जान्दैन रहेछ। सबै चपाउनु हुँदैछ, सट निल्नै आउँदैन। कस्तो मिठो भयो है, सबै सबै मिठो भएछ। यसमा हालेर खानु ढेँडो कस्तो हुन्छ साथीहरू होइन।
मिठो ढेँडो त नरोकी खाएको खाएकै गर्नु मन पर्छ। आमाम, आज त तपाईँले छिटो सक्नु आँट्नु भएछ त। आम्मा, आज के भयो? यसरी खानु न बाबा, कस्तो मिठो भएको,
ढेँडो चाहिँ यति साह्रो मिठो भयो छोड्नु मन परेको छैन।
यति मिठो, बोल्नु नभ्याएको हेर्नु न कस्तो मिठो भएको। साथीहरू खानु भएको छ कि छैन कमेन्टमा बताउनु होला। खानु भएको छैन भने एकपल्ट ट्राई गर्नु होला साथीहरू, एकदमै मिठो। हाम्रो नेपाली खाना है कति मिठो मिठो हुन्छ,
पकौडा मिठो भयो।
सबै मिठो छ, सब मिठो। तर सुत सुत निल्नु चाहिँ सक्दिनँ रहेछु। मैले एकजना हाम्रो मुकबाङ फ्यामिलीको मुकबाङ हेर्दाखेरि सुनेको ढेँडो चाहिँ चपाउँदैन निल्छ भनेर, त्यसमा केही लजिक केही छ भने साथीहरू तपाईँहरूलाई थाहा छ भने कमेन्टमा बताउनुहोस् होला। आज चाहिँ पक्कै म हार्ने रहेछु साथीहरू, कस्तो मिठो। ए साथी भन्दा पनि तपाईँलाई एउटा कुरा भनौँ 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 भन्दा बिर्सेको बिर्सेकै हुँदैछु।
के हो?
भोलि तपाईँ घरमै बस्नुहुन्छ होइन?
अन्त भोलि शुक्रबार छुट्टी होइन नि त।
मेरो नि एकजना सानोको साथी दुबईमा काम गर्नु गएको थियो होइन, अनि ऊ अस्ति आएको रहेछ, अनि भेट्नु बोलाइरहेको थियो मलाई होइन। अब
घर आएको छ?
घरमा आएको रहेछ, अनि बेसी बस्दिनँ म, एकपल्ट भेट्नु आउनु नि भनेर भन्दै थियो होइन। अनि भोलि तपाईँ घरमै बस्नु, म एकपल्ट भेटेर आउँछु नि भनेर नि। हुन्छ?
कहाँ घर? सिङतामै हो?
सिङताममा त होइन, गान्तोकमा पो हो।
गान्तोक हो?
सँगै पढेको साथी हो नि त, सँगै काम गरेको साथी हो नि त।
अन्त एक्लै जाने?
अनि सन्तानै बोकेर जानु साथी भेट्नु?
अनि सोधेको हो एक्लै जाने भनेर।
अँ, एक्लै जान्छु न अन्त। ए नानीहरू हेरिदिनु एकछिन आइहाल्छु।
कहिले त्यस्तो गरेको छैन तिमीले एक्लै जान्छ?
अब सधैँ एकनास थोडी न हुन्छ दादा, सधैँ एकनास हुँदैन नि त हौ। कोही बेला त हामीलाई पनि त
अन्त तिम्रै साथी पनि त आउनु सक्थ्यो त यहाँ त।
आउँदैन अरे नि त। अनि भन्दैछ कि अब उसलाई डिस्कोहरू जाने बानी होइन, अनि यहाँ एक्लै छु म, आइज न हामी डिस्को जाउँ न भनेर भन्दै थियो। अनि म पनि कहिले नगएको होइन, मलाई पनि कस्तो जाउँ जाउँ लाग्यो।
अनि के भन्छौ?
अँ, अनि के हुन्छ त हौ ल।
डिस्को कहिले गएको छौ?
अनि त्यही गएको छुइनँ र त अन्त भनेको त हौ ल।
अन्त भोलि सँगै जाउँ न अन्त सबैजना, नानी स्कुलबाट आइहाल्छ।
डिस्को जाने नानीहरू सब नगई जानु के कुरा गर्छ हौ तपाईँ चाहिँ फेरि? एकछिन पनि एक दिन पनि फ्री हुनु पाउँदैन मान्छे। बल्ल बल्ल साथी भेट्नु जानु पऱ्यो भनेको त आमामाम, सँगै जाउँ न।
भने
बेसी टाइम लाग्दैन, जानु 1 घन्टा लाग्छ, आउनु 1 घन्टा भयो। अन्त 1 घन्टा जस्तो डिस्कोमा नाच्यो साच्यो,
होइन डिस्कोमा तिम्रो याद छ तिमीलाई? डिस्कोमा
के हुन्छ?
डिस्कोमा जान्छु डिस्कोमा जान्छु भन्छ। अब ब्याचलर भयो, बिहा नगरेको पहिला भयो, अगाडितिर ठिकै छ।
अनि बिहा गरेको नानीको आमा भन्दा चाहिँ घरमै बसिरहनु भनेर चाहिँ कहाँ लेखेको छौ?
त्यहाँ के के हुन्छ याद छ तिमीलाई?
नाच्छ, गाउँछ, मासु भात खान्छ, रमाइलो गर्छ, आउँछ।
हावाको कुरा नगर।
म त जान्छु। तपाईँले चाहिँ कहिले लानुभयो मलाई?
पहिला म भेटेको थिएँ तिमीलाई,
तपाईँ त गान्तोकमा काम गर्दाखेरि त जानुहुन्थ्यो त।
अब त्यति बेला बिहा गरेको थिएन, ब्याचलर थिएँ, जान्थेँ नि अब।
अब ड्युटी छुट्टी भयो, डिस्को कुद्यो, तपाईँलाई त याद होला त। अन्त डिस्कोमा के नाच्छ,
त्यसै कारण त भनेको त।
नाच्यो, गायो, आयो, के भयो?
त्यहाँ जस्तै राम्रो भएर गयो भने त्यस्तो उयो नजरले हेर्दैन नि त, त्यहाँ चाहिँ
के हुन्छ त हौ? अनि
रेस्पेक्ट हुँदैन।
म त जान्छु, हुँदैछ क्या,
हावाको कुरा नगर।
जान्छु म, आइहाल्छु नानीलाई।
डिस्को त नि बेलुकादेखि सुरु हुन्छ त, रातिदेखि सुरु हुन्छ, दिउँसो थोरै डिस्को सुरु हुन्छ त्यहाँ?
त्यसो हुँदैन।
हुँदैन।
त्यसो भए बेलुका खानासाना खुवाएर सुताएर अनि जान्छु नि त, हुन्छ? ल ल औ
हावाको कुरा नगर।
जान्छु नि, नानीलाई खानासाना खुवाउँछु ओर्छु।
तिम्रै साथीलाई जाऊ भन न, तिमी चाहिँ किन जानु भन्नु?
लाने अरे नि त मलाई पनि, तँ त घरमा कति बस्छस् काम गर्दै, हिँड मसँग डिस्को भने नि त।
अच्छा, बिहा गरेको हो?
यसो सोचेँ, अँ हो पनि, अन्त म पनि कति लाटी भएर घरमा बसिबस्नु हौ।
अब उसले बिहा गरेको छैन र उता जहाँ जानु पनि पायो।
ढेँडो मिठो भइरहेको बेलामा बेसी नबोली बस्नु है तपाईँ।
म बेसी बोल्दैछु कि तिमी बेसी बोल्दैछौ? डिस्को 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 भन्छ अचम्मको कुरा।
कस्तो मिठो भएको नि साथीहरू ढेँडो। साथीहरू जानुभएको छ कि छैन डिस्को? कमेन्टमा बताउनुहोस् ल साथीहरू। कस्तो मिठो भयो, मजाले खाइराख्नुपर्छ साथीहरू। भोलि डिस्कोमा गएर नाच्नुपर्छ। डिस्को
के डिस्को डिस्को हो? यो भिडियो चलिरहेको छ, डिस्को डिस्को के डिस्को हो?
के हुन्छ,
डिस्को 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 भनेपछि यो भिडियो तिमीलाई के गर्छ? सबै घरको मान्छेले पनि हेर्छ डल्लै भिडियो।
के हुन्छ अनि डिस्को जाँदा चाहिँ
अब बुहारी डिस्को जाने भयो, अचम्मको मान्छे।
के हुन्छ अन्त?
साथीभाइहरू छ नि मेरो, साथीभाइ आमा मम्मीले हेर्दैन, प्रायः जस्तो सबैले हेर्छ।
कति कस्तो राम्रो भएछ बुहारी त डिस्को पनि जान थालेछ।
के डिस्कोमा जानु थालेछ बुहारी, त्यत्रो भन्दैछ डिस्कोमा जाने मान्छेलाई राम्रो हेर्दैन नजरले भन्दैछ त्यत्रो। अब ब्याचलर हुँदाखेरि बिहा नगर्दाखेरि ठिकै छ, it's okay. बिहा गरेपछि बुहारी हुन्छ, तिमी भाउजू हुन्छौ, सबैले हेर्छ, अनि भाउजू कहाँ डिस्कोतिर गइबसेको भन्छ।
जान्छु म।
अब तिम्रो साथी पहिलाको साथी पहिलाको साथी it's okay ठिकै छ पहिलाको साथी। अहिले त तिमी त बिहा गरेछौ, नानी छ, सानो नानी छ, ठुलो नानी छ। अब पहिला बिहा गरेर भन्दाखेरि मलाई भनेको म त्यति बेला लान्थेँ नि तिमीलाई।
अब त्यतिखेर त दिमागमा थिएन नि त के डिस्को के सिस्को भन्ने त।
अब को साथी आउँदैछ भन्छ, डिस्को जान्छु डिस्को जान्छु भनिबस्छ। दिँदै लाग्छ क्या तिमीलाई यो चाहिँ।
के हुन्छ अनि
अब पछि नानीहरू ठुलो भएपछि बुढाबुढी जाउँ एकपल्ट,
कहिले त्यो त नानीहरू कहिले ठुलो हुन्छ अन्त? हामी त बुढाबुढी हुन्छ त।
के हुन्छ बुढाबुढी हुन्छ। डिस्को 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 भनिबस्छ। कसैको भाउजू पर्छ भने भाउजूहरू डिस्को जाँदैछ भने कति नराम्रो हुँदैन? बुहारी डिस्को जाँदैछ, भिडियो चलिरहेको छ, बोलेको बोले डिस्को जान्छु डिस्को जान्छु भनिबस्छ।
के हुन्छ त अनि? जान्छु।
अब डिस्को डिस्को भनेर यो टेबल छ बाङ्गो पारिदिन्छु म अहिले नै। किन हाँसेको?
प्र्याङ्क गरेको के भन्दो रहेछ आम्मा हो, हेर्नु त साथीहरू, प्र्याङ्क गरेको त टेबलै भचाइदिन्छु भन्छ।
हो त डिस्को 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 भनिबस्छ। फेरि आजै च्यालेन्ज म जित्न आँटेको, मलाई डिस्को बनाएर डिस्को दिमाग खराब भइबस्छ। के प्र्याङ्क गरेको यतिखेर पनि प्र्याङ्क गरेको
के भन्दो रहेछ?
ओडामा।
डिस्को कि डिस्को डिस्को कि डिस्को भनिबस्छ।
के भन्दो रहेछ होइन, रोक्दो रहेछ कि रोक्दैन रहेछ भनेर विचार गरेको नि, के भन्नुहुँदो रहेछ भनेर।
डिस्को चाहिँ यस्तो चिज हो कि राम्रै नियतले गएको छ भने मान्छेको नजर चाहिँ नि नराम्रो हुन्छ त्यहाँ चाहिँ।
त्यसै जिस्केको हो, ढेँडो खुवाउँछु पो लागेर ढेँडो पनि सकिसक्यो साथीहरू, ढेँडो पनि सकिसक्यो। कस्तो चाहिँ के चाहिँ बबाल गर्छ होला मेरो बुढाले भनेर सोचेको त।
राम्रो डिस्को भनेको त म यो टेबल सेबल भचाइदिन्थेँ।
देख्नुभयो, लाटा सिधा भनेर सोचेको होला, लाटा सिधा छैन नि फेरि भाइ। हेर्नुहोस् भाइ त कति सोझो भन्दै कमेन्ट गर्नुहुन्छ, दिदीको हस्बेन्ड त कति सोझो भन्दै, सोझोको बेहोरा हेर्नु न त्यहाँ। को केटी को साथी, कहिलेको साथी त केही सोध्नु भएन त हौ। सिङ्गापुरको साथी साथीहरू
सिङ्गापुरको अघि चाहिँ दुबईको भन्दै दुबईदेखि फेरि सिङ्गापुर पुगेँ।
ए
तिम्रो साथीलाई त म जगाट्न त मन परेको थिएन।
भेटेको मलाई झगाट्यो भने मात्रै। कस्तो मिठो भइराखेको खाना, कस्तो मिठो भएको थियो नि हौ। म त अरे तपाईँको फर्सी डल्लै छ, मेरो पनि फर्सी डल्लै छ।
म त फर्सी खाइसक्दिनँ होला,
के सोच्नुभयो, साँच्ची नै भनेको जस्तो लाग्यो?
छक्कै पऱ्यो नि डिस्को डिस्को भनेर। त्यो डिस्कोमै जानु लागि आएको भने घर फेरि तिम्रै साथी
हो ए घरदेखि बाहिर पनि ननिस्किने मान्छे एक्कासी डिस्को जान्छु भन्दा अलिकति त डाउट लागेन? पत्याउनु भएको थियो?
पत्याउँदै थियो नि। अब एकपल्ट जिद्दी गर्दा त
साँच्ची नै थियो भने के गर्नुहुन्थ्यो?
साँच्ची नै हुनु भने त आजको मुखबाङ हुने पनि थिएन होला।
म सक्दिनँ बाबा, अब तपाईँ चाहिँ दाल फिनिस गर्नुभयो भने।
साँच्ची नै हुने भने गाइस नि म उसको पछि पछि जान्थेँ कि त्यो केटीलाई तर म नराम्रो जग्गा थिएँ नि,
हेर्नु न बिचरा को हो। कस्तो मिठो भयो, मिठो भयो साथीहरू। आज चाहिँ मैले यो डिस्कोको चक्करमा खाना चाहिँ हारेँ, मुकबाङ च्यालेन्ज हारेँ। आज तपाईँलाई जित्ने मौका दिएको मैले, बुझ्नुभयो?
म खाउँदैन अरे जित्ने क्या छ त।
एक्सक्युज मी, पानी छैन
ल गाइस आजको विनर चाहिँ मेरो, म पनि कम्प्लिट त गरेको छैन तर विनर चाहिँ घोषित चाहिँ मलाई गर्यो, किनभने उसको दाल डल्लै छ, फर्सी पनि छ, मेरो चाहिँ फर्सी मात्रै रहेको छ।
किनकि मेरो दाल डल्लै छ, मैले छुकै छुइनँ। कस्तो मिठो भएको छ, तर सबै मिठो भएको थियो साथीहरू। अनि आजको मुकबाङ च्यालेन्ज कस्तो लाग्यो? अब च्यालेन्ज गर्दा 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 अब तपाईँहरूलाई पनि बोरिङ हुन्छ भनेर यसो हँसाउने मेलो गरौँ भनेर यसो दिमाग लगाएर यसो गर्दा चाहिँ बुढाले के गर्दो रहेछ भनेर दिमाग लगाएको त बौलाउँदो रहेछ नि सोझो मान्छे पनि।
बलाउँदैन
डिस्कोमा गएर
हो त,
ढेँडो
डिस्कोमा गएर के खान्छु भन्दै थियो,
ढेँडो।
सोच्दा चाहिँ अझै ढिँडोमै छ रहेछ, डिस्कोमा गएर पनि ढिँडै खान्छु भन्छ।
ल साथीहरू, तपाईँहरूलाई आजको यो मुकबाङ च्यालेन्ज कस्तो लाग्यो? मलाई
के मलाई पनिसमेन्ट चाहिँ दिनु पर्दैन क्या है गाइस, उसको टर्नमा चाहिँ प्याट प्याट बोलेर सकिहाल्नु भन्दा।
के होइन नदिनु न छिटो।
त्यसो भए अहिले मलाई प्र्याङ्क गरेको थियो उसले होइन गाइस, डिस्को जान्छु भनेर 30 पल्ट 30 टाइम्ससम्म चाहिँ मलाई सरी सरी भन्नु पऱ्यो।
यस्तो सजिलो पनिसमेन्ट चाहिँ कसैले दिनु सक्दैन होला।
लु काउन्ट गर्नु तपाईँलाई।
म काउन्ट गर्छु नि।
Sorry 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 भयो।
भयो। कहाँ सरी हो, कहाँ सरी?
आयो।
पनिसमेन्ट चाहिँ सजिलो दिएको उसलाई, किनभने म पुरा माया गर्छु नि मेरो डार्लिङलाई। अब पनि डिस्को कुरा चाहिँ ल गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पनिसमेन्ट चाहिँ किन मैले हार्ट नदिएको, मैले अहिले भर्खर भनिहालेँ किन नदिएको। र आजको धेरै दिनको बाद आज मैले च्यालेन्ज जित्दामा खुसी लाग्यो। अघि त बिचमा निकै रिस उठेको थियो मलाई, रिस उठ्यो भने अगाडिको सामान बाङ्गो पार्नु मन परिहाल्छ। अन्त आजको भिडियो मन पऱ्यो तपाईँ please like, comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला। अनि फेसबुकबाट हेर्नुहुँदैछ भने प्लिज फलो गर्नु नबिर्सिनुहोस् होला। अनि जति सक्दो तपाईँले सेयर गरिदिनुहोस् होला। अनि धेरै सपोर्टहरू तपाईँबाट पाइरहेको छौँ हामीले, एकदमै thank you so much, एकदम खुसी छु।
एकदम खुसी,
तपाईँहरूको मिठो मिठो कमेन्ट आउँदा अझै हामीलाई इन्करेजमेन्ट, अब एकदम जोस आउँछ, हामीलाई कन्फिडेन्ट बढ्दै जान्छ।
अब 12-1 बजीतिर मुकबाङ गर्नु यो चाहिँ पोसिबल चाहिँ तपाईँहरूको माया अनि सपोर्टले मात्रै भएको है।
अहिले पनि 12:30 भइरहेछ रातिको नि।
नभए सोच्नु सक्नुहुन्छ है, दुनियाँ सुद्धा हामी मुकबाङ गर्दै गरेको हुन्छ है। मुकबाङ गर्नु पनि सजिलो छैन, किनकि नानीहरूलाई खुवाइ पिई गरेर उनीहरूलाई सुताएर त्यहाँदेखिको हामी मुकबाङ गर्छ है।
म्यानेज गर्नु चाहिँ निकै साह्रो पर्छ।
तपाईँहरूको माया अनि सपोर्ट दिनु होला, हाम्रो दुःख बुझिदिनु होला भनेर प्लिज हामीलाई सपोर्ट गरिदिनुहोस् होला।
तपाईँहरूको सानो कमेन्टले गर्दा हामीलाई यति साह्रो खुसी लाग्छ, यति साह्रो कन्फिडेन्ट आउँछ, बुस्ट भनौँ न, अब एकदमै हामीलाई चाहिँ एकदमै खुसी लाग्छ तपाईँहरूको कमेन्ट गर्दाखेरि।
पावर मिल्छ, पावर
अन्त
यसरी नै तपाईँहरूको माया सपोर्ट दिँदै गर्नुहोस् होला।
भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, good night.